सिकेको प्रमाणपत्र यहाँहरूले केही छिन पश्चात ग्रहण गर्नुहुनेछ र सर्वप्रथम म इटहरी 2 सुनसरी निवासी टिकाधन राईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र उक्त प्रमाणपत्र प्रदान गरिदिनको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घ इटहरीका अध्यक्ष चिरहाङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 10 सुनसरी निवासी अविनाश सोदेज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो मैले चलाइराखेको भन्दा प्रशिक्षकबाट सिकेको कुराबाट चाहिँ थोरै फरक आयो भन्ने कुराहरू पनि बुझ्यो। त्यसले गर्दाखेरि अब अहिले आउने नयाँ पुस्ताहरूले चाहिँ त्यो कुराहरूलाई पनि अलिकति मध्यनजर गरेर अब नयाँ नयाँ सिस्टमहरू आउँदै जान्छ। अब यो एआई आइराखेको छ, भोलि अर्को आउला होइन। त्यो हिसाबले चाहिँ हामीले नयाँ विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो कुरालाई पनि अझै ध्यान दिएर नयाँ कुराहरू खोज्दै गएर गर्नुपर्छ। र विशेष गरेर जनजाति महासङ्घका सम्पूर्ण टिमलाई किराँत याक्थुङ तुम्लुङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रम भनेको त्यतिकै हुँदैन, कार्यक्रम गर्नुलाई धेरै गाह्रो हुन्छ, यतिको कार्यक्रम सम्पन्न गरिदिनु भएको छ। यसमा चाहिँ किराँत याक्थुङ तुम्लुङ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो छोटो कुरा यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रममा प्रमाणपत्र वितरणको क्रमलाई जोड्न चाहन्छौँ। तसर्थ म हाम्रा स्वयंसेवक भाइहरूलाई प्रमाणपत्र तयारी गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र म नाम वाचन गर्नेछु। नाम वाचन गरे पश्चात यहाँहरू सम्पूर्ण हाम्रो अध्यक्षज्यूको हातबाट प्रमाणपत्र ग्रहण गर्नुहुनेछ। हामीले एआईका थुप्रै कुराहरू सिकेका छौँ, हामीले पढेका छौँ, हामीले भोगेका छौँ। पहिले पहिले कुनै कुरा सिक्न पऱ्यो भने गुरुसम्मै जानु पर्थ्यो, गुरुकुल हुन्थ्यो। त्यसपछि स्कुलमा पनि हामी केही कुरा सिक्नु पऱ्यो भने स्कुलमा जानुपर्ने हुन्थ्यो, नजानेका कुराहरू गुरुलाई पर्खेर सोध्नुपर्ने हुन्थ्यो। तर आज यस्तो जमाना आएको छ, दूर दराजमा भएर पनि हाम्रा विद्यार्थीहरूले कुनै कुरा कन्फ्युज भए एक क्लिकमा गुरुले भन्दाखेरि पनि बढी, टिचरले भन्दाखेरि पनि बढी विस्तृत रूपमा त्यसको जानकारी प्राप्त गर्ने एआईको जमाना आइसकेको छ। र यो प्रविधि सिकेको प्रमाणपत्र यहाँहरूले केही छिन पश्चात ग्रहण गर्नुहुनेछ। र सर्वप्रथम म इटहरी 2 सुनसरी निवासी टिकाधन राईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र उक्त प्रमाणपत्र प्रदान गरिदिनको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घ इटहरीका अध्यक्ष चिरहाङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 10 सुनसरी निवासी अविनाश सोदेज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 2 निवासी पेम्बा शेर्पाज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एकजना स्वयंसेवकलाई बोलाउने। त्यसै गरी इटहरी 2 निवासी आङनिङमा शेर्पाज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 9 निवासी उमेश राईज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई तालीले सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू आज सूचना र प्रविधिको तालिमबाट दीक्षित हुनुभएको छ। हामी समयको परिधिभित्र छौँ, तसर्थ मैले नाम वाचन गरे पश्चात यहाँहरूले चाँडोभन्दा चाँडो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटली 9 निवासी उमेश राईज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटली 2 निवासी विनोद राणा मगरज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विनोद राणा मगर। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 4 सुनसरी निवासी सुप्रिया राईजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटली 2 सुनसरी निवासी राजेश चौधरीज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटली 3 सुनसरी निवासी सोनिया राईजीलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटली 6 निवासी विजय राईजीलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विजय राई। त्यसै गरी इटली 20 निवासी रूपेश राईजीलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। रूपेश राई। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति वर्षाराज भण्डारीजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 2 सुनसरी निवासी प्रदीप तैसा तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 8 निवासी चन्द्रमणि मोक्तानज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति निम्छेकी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दुईवटा दुईवटा रहेछ त हामी त।
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 2 निवासी पेमा छेकी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 2 सुनसरी निवासी विशाल तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशाल तामाङ
आज छैन छैन।
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति दानुरी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 2 नै निवासी दोर्जी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 5 सुनसरी निवासी विश्व तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 1 निवासी दिपेश राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेश राई। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 6 निवासी कृष्णबहादुर मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्को दिनु पऱ्यो नि त, अर्को दिनु पऱ्यो नि त, अध्यक्ष धन्यवाद भनिहाल्छ नि।
दिइहाल्ने।
के के गर्ने?
धेरै धेरै धन्यवाद नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष आदरणीय खुशीराम राईज्यूलाई। त्यसै गरी म हाम्रा प्रमुख प्रशिक्षक आदरणीय सुरेशचन्द्र दाहालज्यूलाई प्रमाणपत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, यो विजय राईको एक चाहिँ हो छ भएछ।
के
पछि मलाई भन्नु त, लास्ट दिनु मलाई।
र आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति स्मारिका धिमाल, इटली 16 निवासी स्मारिका धिमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 4 निवासी राजेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राजेश श्रेष्ठज्यू। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 4 सुनसरी निवासी अरविन्द गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरविन्द गुरुङ। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटली 4 निवासी अविना गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नको निम्ति इटहरी 4 सुनसरी निवासी आयुष गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयुष गुरुङ। त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नको निम्ति इटहरी 4 सुनसरी निवासी सिमरिका गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नको निम्ति इटहरी 12 सुनसरी निवासी विक्रम चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रम चौधरी। त्यसै गरी इटहरी 20 सुनसरी निवासी सन्दिल राईज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 20 सुनसरी निवासी मानमिङसो लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 3 सुनसरी निवासी भगवती लिम्बूज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नको निम्ति सेमियो धिमाल, इटहरी 5 निवासी सेमियो धिमाललाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नको निम्ति इटहरी 2 सुनसरी निवासी सरिता राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरिता राई। त्यसै गरी इटहरी 6 सुनसरी निवासी सुमित्रा राईज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 4 सुनसरी निवासी विज्ञान राईज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विज्ञान राई। त्यसै गरी इटहरी 20 सुनसरी निवासी वञ्चे शेर्पाज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इटहरी 19 सुनसरी निवासी लक्ष्मण खम्बुज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मण खम्बु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटहरी 5 सुनसरी निवासी योगेश्वर सेतीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति इटहरी 9 सुनसरी निवासी साङ्गेन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
होल्ड गर्नु ल।
अब मन्तव्य ल,
तर अब यो मन्त्री पछि भन्नु ल।
के गर्ने?
धेरै धेरै धन्यवाद। म प्रमाणपत्रको क्रमलाई केही छिन थामी राख्दै मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्नो छोटो, एकदम छोटो र।